बहुकक्षा शिक्षण। बहुकक्षालाई हामीले मल्टिग्रेड टिचिङ पनि भन्छौँ। ओके, मल्टिग्रेड टिचिङ, बहुकक्षा शिक्षण। अब यसैलाई हामीले बहुवर्ग शिक्षण पनि भन्छौँ, किनकि कक्षा शिक्षणलाई हामीले के भनेका छौँ? वर्ग शिक्षण। त्यसो भए बहुवर्ग शिक्षण समेत भनिन्छ। बहुवर्ग शिक्षण समेत भनिन्छ। कक्षा शिक्षणलाई हामीले चाहिँ वर्ग शिक्षण, बहुकक्षालाई बहुवर्ग शिक्षण भनिन्छ। यसमा नाम के छ? बहुकक्षा छ। बहुकक्षा भनेको दुईजना शिक्षकले सँगै पढाउने हो। भन्नुहोस् त, बहुकक्षा भनेको दुईजना शिक्षकले सँगै पढाउने हो? होइन, कक्षा मात्रै दुईटा वा त्योभन्दा बढी, शिक्षक त एकैजनाले पढाउने हो। जुनसुकै सङ्गठनमा पनि पढाउने शिक्षकको सङ्ख्या कति हुन्छ? एकैजना हुन्छ। त्यसो भने बहुकक्षा शिक्षण भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? दुई वा बढी कक्षाका विद्यार्थीलाई, कन्डिसन हेर्दै जानुहोस् है, दुई वा बढी कक्षाका विद्यार्थीलाई एउटै वा फरक कक्षा कोठामा राखेर एउटै घन्टीमा शिक्षण गर्ने व्यवस्था। हामीले यहाँनिर कतिवटा कुरालाई जोड्यौँ त? तिनवटा पोइन्टलाई जोड्यौँ। दुई वा बढी कक्षाका विद्यार्थी, एक वा बढी कक्षाका, मतलब दुईटा अथवा त्योभन्दा बढी कक्षाका विद्यार्थी, एउटै वा फरक कक्षा कोठा, एउटै घन्टीमा शिक्षण गर्ने व्यवस्था के हो त? बहुकक्षा। अब हजुरहरूले दुईटा कक्षा पनि हुन सक्छ, तिनवटा कक्षा पनि हुन सक्छ, एउटै कक्षा कोठामा पनि राख्न सक्छौँ। जस्तो यो एउटै कक्षा कोठामा कक्षा 3 कक्षा 4 पनि हुन सक्छ, यो छुट्टै कक्षा कोठामा कक्षा 3 कक्षा 4 पनि हुन सक्छ, कक्षा 3 कक्षा 4 हुन सक्छ। कक्षामा भइदिया भए सजिलो हुन्थ्यो, ठिक छ, यसको सजिलोको लागि एउटै कक्षामा हुन सक्छ, तर कहिलेकाहीँ विद्यार्थी सङ्ख्या बढी भएको हुनाले एउटै कक्षा कोठामा राखेर पढाउन नसकिएला। हो, त्यस्तो कन्डिसनमा हामी के गर्छौँ त? फरक कक्षा कोठा जहाँ छन् त्यहीँ गएर पढाउँछौँ, तर शिक्षकले पढाउने घन्टी चाहिँ एउटै हुन्छ। जस्तै 2 र कक्षा 3 को विद्यार्थीलाई पहिलो एउटै विषय हो, मतलब दुईटा कक्षामा एउटै कक्षामा राख्यौँ, एउटै विषय हुन सक्यो, फरक छ भने फरक हुन सक्यो, तर यसको उद्देश्य के हो? फरक कक्षामा गर्ने भन्दा नि एउटै कक्षामा गर्ने। मैले बुझाउन सकेँ कि के छ भन्नुहोस् त? यसको कन्सेप्ट मैले बुझाउन सकेँ प्रभु कि के छ? ल, पक्कै पनि मैले बुझाउन सकेँ जस्तो लाग्छ। दुईटा वा बढी कक्षाका विद्यार्थी छन्, एउटै कक्षा वा फरक कक्षा छ, पढाउने घन्टी चाहिँ के छ? एउटै छ। फर्स्ट पिरियडमै दुईटा भन्दा बढी कक्षाका विद्यार्थीलाई पढाउनु पर्यो। यसलाई हामीले के भन्यौँ? बहुकक्षा भनेर भन्यौँ।
जुनसुकै अवस्थामा यो प्रयोग गर्नुपर्छ जरुरी छैन। नर्मल अवस्थामा हाम्रो कक्षा शिक्षण होला, तल्लो तहमा माथिल्लोमा विषय शिक्षण होला, कुरा सकियो। तर सबै अवस्थामा यही प्रयोग गर्ने भन्ने कुरा छैन। त्यसैले कन्डिसन अनुसार हामीले यसको प्रयोग गर्ने हुन्छ। साथीले लेखिसक्नुभयो, एकदम एकदम सही, त्यही नै। त्यसो भने यो सबैभन्दा बढी प्रयोग गर्ने अवस्था भनेको शिक्षक सङ्ख्या कम भएमा उपयोगी। ठिक छ, शिक्षक सङ्ख्या कम छ भने सबैभन्दा बढी उपयोगी यही नै हो। यसलाई भिभिआई पोइन्ट भनेर बुझ्दा हुन्छ, एकदमै धेरै यसबाट सोध्ने प्रश्न यही हो। अब 1 देखि 5 सम्म चलेको स्कुल छ, जम्मा शिक्षक 3 जना, अब के गर्ने भन्नुहोस् त? ओके, शिक्षक सङ्ख्या कम भएमा उपयोगमा ल्याउने। मैले भनिसकेँ, एउटा विद्यालय प्राविको छ जम्मा 3 जना शिक्षक हुनुहुन्छ। 3 जना शिक्षक भएको अवस्थामा के भने के त बहुकक्षा शिक्षण उपयोग गर्ने, शिक्षक सङ्ख्या कम भएमा उपयोगी। अर्को भनेको चाहिँ भौतिक संरचना, भौतिक संरचना र विद्यार्थी सङ्ख्या कम हुँदा उपयोग हुन्छ। हामीले के भन्यौँ? भौतिक संरचना र विद्यार्थी सङ्ख्या कम भएमा पनि प्रयोग गर्न सकिन्छ। भौतिक संरचना भनेको विद्यालय त छ, कक्षा कोठा कम छ। हामीले यहाँ विद्यालय भएको कक्षा कोठा कम भएकोलाई जोड्यौँ। अघि नै यहाँ साथीहरूले भनिसक्नुभयो, यो ठ्याक्कै प्रयोग गर्ने गर्दा त दुर्गम क्षेत्र, पातलो बस्ती। यहाँ लेख्छौँ दुर्गम क्षेत्र, दुर्गम क्षेत्र, पातलो बस्ती भएको क्षेत्रमा उपयोग। यसो किन भनियो होला? दुर्गम क्षेत्र पातलो बस्ती किन भनेको भन्दा त्यहाँनिर विद्यार्थी सङ्ख्या कम छ कि, ठिक छ, त्यहाँनिर के छ, विद्यार्थी सङ्ख्या कम छ। अझ हिमाली क्षेत्र भनौँ होइन, दुर्गम पातलो बस्ती भनौँ, अब हिमाली भन्दा पनि बढी चाहिँ दुर्गम क्षेत्रै भनेर बोल्छौँ हामी। त्यहाँनिर पातलो बस्ती छन्, जनसङ्ख्या कम छ, विद्यालय टाढा छ, विद्यार्थी थोरै छन्। अब के गर्ने? त्यस्तो अवस्थामा बहुकक्षा शिक्षणको प्रयोग गर्ने हो। र बहुकक्षाको दुईटा कुरा हामीले बुझ्नुपर्छ। दुईटा कक्षाका विद्यार्थी एउटै कक्षा कोठामा हुन्छन्, सहयोगात्मक सिकाइ हुन्छ। सहयोगात्मक सिकाइ हुने, सहयोगात्मक सिकाइ हुने, किनकि माथिल्लो तहका विद्यार्थीले तल्लो तहका विद्यार्थीले सिकाउने अवसर प्राप्त हुन्छ। र अर्को भनेको बहुकक्षाको फाइदाको रूपमा हेर्दाखेरि कक्षा चढाउन वार्षिक परीक्षा पर्दैन। बुझ्नुहुन्छ? कक्षा चढाउनका लागि फाइनल इक्जाम पर्खिनै पर्दैन। यो भनेको के हो सर भन्नु होला। हामीले अघि नै के भनिसक्यौँ, दुईटा त्योभन्दा बढी कक्षाका विद्यार्थीलाई हामीले के गर्छौँ, एउटै कोठामा राखेर पढाउँछौँ। यसको अर्थ इक्जाम्पल यसरी बुझ्नुहोस् है, यहाँ हेर्नुहोस् त, यो कक्षा 2, यो कक्षा 3 का विद्यार्थीहरू, कक्षा 2 कक्षा 3 का विद्यार्थीहरू छन्। यो 2 का विद्यार्थीलाई पढाउँदा र 3 का विद्यार्थीलाई सँगै पढाएका छौँ। यो कक्षा 3 कालाई पढाउँदा 2 का विद्यार्थीलाई तिमीहरू नसुन है भन्न मिल्छ? एउटै कक्षामा राखेर पढाएका छौँ भने यो हामीले 3 कक्षालाई पढाएको हो, तिमीहरू 2 कक्षाका हौ, तिमीहरू नसुन है भन्न मिल्छ? मिल्दैन नि त, किनकि कक्षा कोठा एउटै छ हो। त्यसो हो भने कक्षा 3 कालाई पढाएका कन्टेन्ट जति 2ले सुनेका हुन्छन्, पछि यहाँका विद्यार्थी पास भएर 4 कक्षामा जाँदै गर्दा यहाँको कोही विद्यार्थी जान्ने भएर कक्षा 3 कै बराबरीको क्षमता रहेछ भने ऊ पनि एकैचोटि के गर्न सक्छ? कक्षा 4 मा जान सक्छ। मतलब ऊ कक्षा 2 मा भए पनि उसको भ्यालु के बराबर हो? कक्षा 3 बराबर हो। मैले बुझाउन सकेँ प्रभु? यहाँनिर के छ भन्नुहोस् त यो कन्सेप्टमा? भोलि सोध्छ, कक्षा चढाउनका लागि वार्षिक परीक्षा पर्खनु नपर्ने कुन शैक्षणिक सङ्गठनमा पर्दछ? कुरा एकदम प्रष्टसँग बुझ्नुहोस्, किनकि एउटै कक्षा कोठामा राखेर हामीले पढाएका हुन्छौँ। त्यो हुँदाखेरि माथिल्लो तहको पढाएको कुरा तल्लो तहका विद्यार्थीले पनि सुनेका हुन्छन् र ऊ कक्षा 2 मा अथवा तल्लै तहमा हुँदा उसको भ्यालु यो बराबर हुन्छ, उसले कक्षा 3 को फाइनल जाँच नदिए पनि 4 मा जान सक्छ। मतलब कक्षा चढाउने कुरा त हो। ओके, यसमा धेरै समस्याको कुरा भएन। त्यसो हो भने अब धेरै त हामी प्रश्न कस्तो सोध्छ भन्ने कुरा आज क्लासको अन्तिममा हेर्छौँ, तर यसका फाइदाको कुरा गर्दै गर्दा यसका बेफाइदा पनि छन्। के को बेफाइदा छ भन्नुभयो भने बहुकक्षा शिक्षणको बेफाइदा। बेफाइदा हेर्नुहोस्। अब हेर्नुहोस्, तालिम प्राप्त दक्ष शिक्षक बिना प्रयोग गर्न कठिन। एउटै कक्षा कोठामा पढाउनु त गाह्रो छ शिक्षकलाई, दुईटा कक्षा कोठाका विद्यार्थी भयो के गर्ने? त्यसैले शिक्षक अलिकति तालिम प्राप्त दक्ष हुनुपर्छ। त्यसै गरी सामग्री पर्याप्त आवश्यक पर्ने, सामग्री पर्याप्त आवश्यक पर्ने, सामग्री धेरै चाहिन्छ, किनकि एउटा समूह अथवा एउटा कक्षाका विद्यार्थीलाई पढाउँदै गर्दा अर्को कक्षाका विद्यार्थीलाई नि पढाउनका लागि त्यहाँ सामग्री के चाहिन्छ, आवश्यक हुन्छ। तिमीहरू गर है, समूह कार्य गर्दै गर भन्ने एउटा समूहलाई अर्कोलाई पढाउँदै गरेर ल गर्दै गर है, त्यति भएर सामग्री आवश्यक पर्छ। सामग्री बिना शिक्षण गर्नको लागि अलिकति के छ त यहाँनिर चाहिँ अप्ठ्यारो छ भन्ने कुरा। त्यसै गरी अब कक्षा कोठा व्यवस्थापन चुनौती, कक्षा कोठा व्यवस्थापनमा चुनौती, माथिल्लो तहमा अप्रभावकारी, माथिल्लो तहमा अप्रभावकारी। यसको अर्थ बुझ्नुहुन्छ? तल्लो तहमा कक्षा शिक्षण र बहुकक्षा पनि तल्लै तहमा हो। बहुकक्षा चाहिँ माथिल्लो तहमा होइन, कक्षा 1 2 3 4 5 सम्म मात्रै बहुकक्षा गर्न सकिन्छ। कक्षा 9 र कक्षा 10 का विद्यार्थीलाई राखेर पढाउने भन्ने कन्सेप्ट हुँदैन। र यो कुरा शैक्षिक सत्रभरिका लागि हो। यो कहिलेका लागि हो? एक शैक्षिक सत्रभरका लागि हुन्छ। नोट है, कहिलेका लागि हो? एक शैक्षिक सत्रभरका लागि। तपाईँलाई लाग्ला एक दिन गरेर बहुकक्षा हुन्छ, हुँदैन, त्यो मिश्रित हो। यो सङ्गठन के हुनु पर्यो? एक सेसन जानु पर्यो। माथिल्लो तहमा अप्रभावकारी हुन्छ, कक्षा कोठा व्यवस्थापन गर्न चुनौती हुन्छ, शिक्षकलाई एकदमै गाह्रो हुन्छ।
फेरि यसको अर्थ दुईटा कक्षालाई राखेर दिनभरि पढाउने भन्न खोजेको होइन, आफ्नो घन्टीमा मात्रै पढाउने हो यो फेरि, ठिक छ। त्यसैले यो माथिल्लो तहमा बढी प्रयोगमा ल्याउन नसक्ने, तल्लो तहमा प्रयोगमा ल्याउने भन्ने तरिकाले हजुरहरूले कुरा बुझ्नु पर्यो। केलाई त? बहुकक्षा शिक्षण। ओके, जति पनि साथीहरू हामीसँग पछि जोडिनुभयो, हामीले छलफल गरेको विषयवस्तु बहुकक्षा शिक्षणको थियो, फाइदा र अगाडि बढौँ। अगाडि बढ्दा हुन्छ कि के छ? ओके, अगाडि बढौँ। बहुकक्षा जस्तै छ तर केही कुरा फरक छ। फेरि सम्झिनुहोस्, बहुकक्षा शिक्षण जस्तै छ तर केही कुरा फरक छ, जसलाई हामीले के भन्छौँ? हामी कति नम्बर? 1 2 3 4, बहुकक्षा बहुस्तर। बहुकक्षा बहुस्तर शिक्षण, मल्टिग्रेड मल्टिलेभल MGML teaching. बहुकक्षा बहुस्तर मल्टिग्रेड मल्टिलेभल, जसलाई हामी के भन्छौँ त? MGML भन्छौँ। हेर्नुहोस् त नाम MGML, multigrade multilevel, बहुकक्षा बहुस्तर, कक्षा पनि बहु, स्तर पनि बहु। यसमा बहुकक्षा जस्तै हो तर के फरक है हेर्नुहोस्। दुई वा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षा कोठामा राखेर, यहाँ एउटै कक्षा कोठा है, एउटै कक्षा कोठामा राखेर विद्यार्थीको स्तर अनुसार शिक्षण गर्ने व्यवस्था। एउटा कुरा कोड गर्नुहोस्, दुईटा वा बढी कक्षाका विद्यार्थी हाम्रो बहुकक्षामा पनि थियो, एउटै कक्षामा फरक कक्षा कोठा थियो अघि नै, अहिले चाहिँ हामीले के भन्यौँ? एउटै कक्षा कोठामा, ठिक छ, एउटै कक्षा कोठामा राख्छौँ र के गर्छौँ? विद्यार्थीको स्तर अनुसार पढाउँछौँ। दुईटा कक्षा हुने बित्तिकै विद्यार्थीको स्तर पक्कै पनि फरक छ, वा भनौँ एउटै कक्षा कोठाभित्र हो भने विद्यार्थीको स्तर फरक छ, कोही जान्ने छन् कोही नजान्ने छन्। त्यसो भए जान्ने र नजान्ने दुवै विद्यार्थीलाई एउटै तरिकाले होइन, उनीहरूको सिकाइको आवश्यकताका आधारमा पढाउने। जान्ने विद्यार्थीलाई हो भने प्रोत्साहन गरिदिने, नजान्नेलाई भने अतिरिक्त सहायता प्रदान गर्ने। त्यसैले आफ्नो गतिमा, यहाँ हेर्नुहोस् त, यसको मेन थिङ के छ? छिटो सिक्ने र ढिलो सिक्ने विद्यार्थीले, छिटो सिक्ने र ढिलो सिक्ने विद्यार्थीले आफ्नो स्तर अनुसार सिक्नु, आफ्नो गति क्षमता अनुसार सिक्ने गर्छन्। छिटो सिक्ने र ढिलो सिक्नेले के गर्छन् त? आफ्नो गति र क्षमता अनुसार सिक्छन्। यहाँ हेर्नुहोस् त, यो एउटा समूहमा छ, यहाँ कक्षा 2, यहाँ कक्षा 3 छ ल मानिलिउँ। यो ए समूह, यो बी समूह, यो सी समूह, समूहमा फर्मेसन गर्छौँ कक्षालाई हामी। र यहाँ भएका विद्यार्थी, यहाँका विद्यार्थी यहाँ पुग्छन्, यहाँका विद्यार्थी यहाँ पुग्छन्, यहाँका विद्यार्थी यहाँ पुग्छन्, तर कोही कोही विद्यार्थी यहीँ बसिरहन्छन्। किन? उनीहरूले जानेकै छैनन् त्यो कुरा। जानेका भए अगाडि बढ्थे। कोही विद्यार्थी यहाँका साथीहरू यहाँ पुगिसके, कोही कोही यहीँको यहीँ बस्छन् यही समूह। किन? उनीहरूले त्यो कन्सेप्ट बुझेकै छैनन्। त्यसैले जान्ने स्टेप मार्दै अगाडि बढ्छन्, नजान्ने त्यही समूहमा रहिरहन्छन्। जान्नुपर्ने कुरा नसिकिकन अर्को समूहमा जाँदैनन्। यसको अर्थ छिटो सिक्नेले छिटै सिक्छन्, समूह फेर्दै अघि बढ्छन्। ढिलो सिक्नेले त्यही समूह बस्छन्, बिस्तारै सिकेर अगाडि बढ्छन्। यहाँनिर अरू कक्षामा जस्तै यो कक्षा सक्यो, यो सेसन सक्यो भन्ने हुँदैन, त्यो समूहका मूलभूत कुराहरू सिक्नुपर्छ। त्यसैले यो हाम्रो कक्षा शिक्षण बहुकक्षा जस्तो एउटा शैक्षणिक सङ्गठन भन्दा पनि यो के हो त? एउटा शैक्षिक कार्यक्रम हो। शैक्षिक कार्यक्रमको रूप। अब यो चाहिँ नेपाल सरकारले विद्यालय छनौट गरेर तोकेर छुट्टै चलाउँछ। कहिलेकाहीँ एनजिओ आइएनजिओहरूले यो खालका कार्यक्रमहरू सञ्चालन गर्छन्। शैक्षिक गतिविधिमा यो खालका कार्यक्रम एनजिओ आइएनजिओहरूले गर्ने गर्दछ। अलिकति बढी यो संरचना छुट्टै भएको र यो चाहिँ एउटा प्लानिङमा आधारित छ क्या, यसको कन्सेप्टै छुट्टै छ। त्यसैले यो अरू जस्तो छुट्टै सङ्गठन भन्दा नि कार्यक्रम हो। यो कहाँबाट आयो त भन्दाखेरि आएको चाहिँ भारतको यो कन्सेप्ट आएको है, भारतको आन्ध्र प्रदेशको रिभर संस्थाबाट भनौँ भनेको कृष्णमूर्ति फाउन्डेसन भन्ने छ, त्यसको सहायतामा सुरु भएको भने त्यो गरी कहाँ त ऋषि भ्याली भन्ने, कहाँको आन्ध्र प्रदेशको ऋषि भ्याली, त्यसलाई मिलाएर यो संस्था हो। यो रिभर भनेको संस्था छ। रिभरको full form Rishi Valley Institute for Educational Resources भन्छ। त्यसमा नजाउँ। नेपालमा सुरु 2066मा, नेपालमा सुरु कहिले त 2066मा। नेपालमा चाहिँ कहिलेबाट सुरु भएको हो त? 2066 सालबाट चाहिँ यो सुरु भएको हो। अब यो हाल कति कक्षासम्म लागू गरिएको छ भन्यो भने अहिले यो कन्सेप्ट चाहिँ हाम्रो विद्यालयहरूमा कक्षा 1 देखि 5 सम्म लागू, सिलेक्टेड विद्यालयमा है कक्षा 1-5 मा लागू, अनिवार्य होइन, छानिएका विद्यालयमा मात्र, छानिएका विद्यालयमा सबैमा छैन, सेलेक्टेड विद्यालयहरूमा मात्र छन्। लगभग 200-300 विद्यालयको हाराहारीमा होला, त्योभन्दा बढी छैन। एक्ज्याक्ट यति नै सङ्ख्या भन्ने चाहिँ भएन, तर जस नेपाल सरकारले तोकेका विद्यालयहरूमा लागू गरिएको छ। कति कक्षासम्म लागू गर्न सकिन्छ भन्दा 1 देखि 5 सम्म गर्न सकिन्छ। यो हो विद्यार्थीहरू आफैले गरेर सिक्ने हो क्या। यसमा के भन्छ त? गरेर सिक्ने अवसर प्राप्त हुन्छ। परियोजना कार्य जस्तो कि गरेर सिक्ने सङ्गठनहरू हामीले बुझ्दाखेरि यसमा दुई तिनवटा कुराहरू छ। यसमा के छ भन्नुहुन्छ भने दुई तिनवटा कुरा छ होइन। यसमा विशेष गरी पाठ्य पुस्तकको सट्टा सिकाइ कार्ड हुन्छ। पाठ्य पुस्तकको सट्टा सिकाइ कार्डको प्रयोग गरिन्छ। म भन्नुहुन्छ अहिले र शिक्षक सहजकर्ताको रूपमा रहनु, शिक्षक सहजकर्ताको रूपमा। यो दुईटा कन्सेप्ट अलिकति राम्रोसँग हेर्नुहोस् त। पाठ्य पुस्तक किताबको ठाउँमा सिकाइ कार्ड। सिकाइ कार्ड भनेको ब्यान्डिङ नगरेको एज अ फ्रिली पेपरहरूलाई हामीले के भन्यौँ त? पाठ्य पुस्तकको सट्टा सिकाइ कार्डको रूपमा लिन्छौँ। यो सिकाइ कार्ड चाहिँ त्यो समूहगत रूपमा रङ रङ छुट्याएको हुन्छ। अहिले म क्लासगत रूपमा रङ पनि भनिदिन्छु सिकाइ कार्डको, तर यति कुरा बुझ्नुहोस्, पाठ्य पुस्तकको सट्टा सिकाइ कार्ड, हामी लर्निङ कार्ड भन्छौँ, त्यो भनेको फ्रिली पेजहरू भएको पुस्तक जस्तो बनाइएको हुन्छ, किनकि त्यो क्रियाकलाप गर्न गराउन सजिलो हुन्छ, रङ्गिन हुन्छ, त्यही भएर हामीले त्यो कुरा जोड्छौँ।
रेणुकाजीले भन्नुभएको एकदम सही हो, महँगो छ र शिक्षक सहजकर्ताको रूपमा रहन्छ। यसमा दुईटा कन्सेप्ट छ, हजुरहरूले एकदमै बुझ्नुपर्ने है, पढ्दा पनि झुकिरहनुहुन्छ। एउटा छ माइलस्टोन, अर्को छ सिकाइ सिँढी, लर्निङ लेडर, सिकाइ सिँढी। एकपटक प्रश्न सोधेछ कि सिकाइका लर्निङ लेडरहरू जस्ता शब्दावलीहरू कुन प्रयोजन अथवा कुन सङ्गठनमा भन्ने थियो, यो यसैमा माइलस्टोन र हजुरहरूले के बुझ्ने, सिकाइ सिँढी भनेर बुझ्ने। अब यहाँ कुरा बुझ्ने ठ्याक्क, माइलस्टोन भनेको एकाइ हो, एकाइ, ठिक छ। माइलस्टोन एउटा एकाइ, जस्तो एकाइ एक एकाइ दुई भने जस्तो त्यो चाहिँ माइलस्टोन भनेको चाहिँ एकाइ हो। अब सिकाइ सिँढी भनेको चाहिँ के हो त? माइलस्टोनको संयुक्त रूप। सिकाइ सिँढी चाहिँ के हो त? माइलस्टोनको संयुक्त रूप। जस्तो सिँगै त्यो समूहको क्रियाकलाप अथवा सिँगै त्यो चाहिँ हामीले मानेको जुन कक्षा छ भनौँ न, त्यसको सबै गतिविधि सिकाइ सिँढी हो। त्यो सिँढीको एउटा लेभल चाहिँ के हो त? माइलस्टोन हो। यसलाई लेखिसक्नुहोस्, म हजुरहरूलाई चित्रबाट बुझाउने कोसिस गर्छु, ठिक छ। यो दुईटा बुझ्नुपर्छ है। भोलि माइलस्टोन भनेको के हो एमथिएमएलमा भन्न सक्छ, कुन भनाइ सही कुन भनाइ गलतमा पनि लगेर जोड्न सक्छ। त्यसैले हजुरले पहिला कुरा बुझ्नु पर्यो। अब यहाँनिर हेर्नुहोस् त, ओके, यहाँ हेर्नुहोस् त, यो सिकाइ कार्ड हो, एकदम राम्रो। यहाँ हेर्नुहोस् त, यो सिकाइ कार्ड एक एकवटा एक एकवटा फ्रिली पेपरको पेजलाई हामीले के मान्यौँ? सिकाइ कार्डको रूपमा मान्यौँ। अब माइलस्टोन भनेको के? सिँगै माइलस्टोन हो। यहाँ हेर्नुहोस् त, के हुन्छ एक एकवटा माइलस्टोन। यहाँ हेर्नुहोस् त, कतिको बुझ्नुहुन्छ हजुरहरूले, म अझ पनि देखाउँछु एकछिन। यो एउटा माइलस्टोन हो इन्ट्रोडक्सन, यो एउटा माइलस्टोन, यो एउटा माइलस्टोन, यो एउटा माइलस्टोन, यो एउटा। अब यो संयुक्त स्वरूप चाहिँ के हो त? सिकाइ सिँढी हो। वा हजुरहरूले यसलाई बुझ्नु भएन भने अब यहाँ हेर्नुहोस् त, यो सिँगै चाहिँ के हो? सिकाइ सिँढी। यो सिँगै चाहिँ के हो त? यो एउटा सिँढी हो नि त। यो सिँगै चाहिँ एउटा सिँढी हो। यो भित्रको यो एउटा यो खराएको चिन्ह एउटा माइलस्टोन, यो एउटा माइलस्टोन, यो एउटा माइलस्टोन, यो एउटा माइलस्टोन। यी प्रत्येक माइलस्टोनको के छ? आफ्नै अर्थ छ। जस्तो हो हामीले यहाँनिर के देखायौँ त? खराएको अथवा यो मुसो भनौँ न, मुसो कहाँ गयो मुसो? मुसो, यो मुसोको चित्रले के जनाउँछ भन्दा पाठ पढेर शब्द पहिचान गर्ने, त्यसको धारणा बनाउने भन्ने कुरा बुझायो। घोडाको अर्थले के जनायो त? शैक्षिक सामग्री हो भन्ने कुरा जनायो। अब गोरुको चित्रले के बुझायो भन्दा हामीले त्यहाँनिर के जोड्छौँ त भन्दाखेरि वर्णगत ध्वनि उच्चारण, वर्ण कुरा जनायो। हो, अब घोडाले सोधपुछ कुराकानी जनायो, केही न केही कुरालाई सङ्केत गरेको हुन्छ। यसको अर्थ यति कुरा बुझ्नुहोस्, एउटा एकाइ माइलस्टोन, सिँगै त्यो एकाइको समूहलाई हामी के भन्छौँ? लर्निङ लेडर भन्छौँ। सिङ्गो भर्याङको एउटा खुड्किलो चाहिँ के हो त? माइलस्टोन हो। अब यहाँ हेर्नुहोस् त, बहुकक्षा बहुस्तरमा सिकाइ कार्डमा कस्तो कस्तो रङ प्रयोग गरिन्छ? कक्षा 1मा पिङ्क गुलाबी रङको प्रयोग गरिन्छ, कक्षा 2मा हरियो, 3मा पहेँलो, 4मा रातो र 5मा कालो रङको प्रयोग गरिन्छ। हजुरले अघि यहाँ याद गर्नुभएको थियो नि, सिकाइ कार्ड के छ? कोहीमा रातो, कोहीमा हरियो, कोहीमा निलो रङ लगाएको छ नि, यसको पनि अर्थ छ कि कुन समूहका हुन् भन्ने कुरा त्यहाँबाट जनाउँछ। त्यसैले हामीले यहाँ के भन्यौँ? सिकाइ कार्डको हामीले के गर्यौँ? रङ छुट्याएका छौँ। सोधिहाल्ला जस्तो मलाई त लाग्दैन रङ नै त, तर पनि जानकारी राखौँ। बहुकक्षा बहुस्तर सिकाइ कार्डका रङहरू हामी के गर्न सक्छौँ? छुट्याएर हेर्न सक्छौँ। ठिक छ।
PGYRB हैन, PGYRB। सम्झिने नै हो भने PGYRB मतलब pink, green, yellow, red, black. Okay छ। त्यसो हो भने यहाँ हेर्नुहोस्, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षणहरू जस्तो सन्दर्भमा हामीले उस्तै उस्तै लागेर झुक्किने चाहिँ बहुकक्षा र बहुकक्षा बहुस्तर हो। यति बुझ्नुहोस्, एउटै शिक्षकले एउटै कक्षामा फरक फरक कक्षाका विद्यार्थीलाई पढाउनु बहुकक्षा हो भने स्तर अनुसार पढाउनु बहुकक्षा बहुस्तर। कक्षा फरक हो बहुकक्षामा, यहाँ चाहिँ कक्षा पनि फरक, सिकाइको क्षमता पनि फरक। ठिक छ। अब यी सिकाइ आवश्यक पुरा गर्नुपर्छ, स्तरलाई हेर्नुपर्छ होइन, विद्यार्थीको क्षमतालाई हेर्नुपर्छ। तपाईँ अलिक व्यवस्थित तरिकाले जान्छ बहुकक्षा बहुस्तर। हजुरहरूले फरकलाई स्क्रिनसट गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ। ओके, सानो भन्दा पनि अब यतिको त हुनु पर्यो, बुझ्ने त हुनु पर्यो नि, बुझ्न सजिलो हुन्छ। स्क्रिनसट लिनुहोस् त। यो लगभग थिमको कुरा मैले भनिसकेँ, यसको थिम। ओके, अगाडि बढौँ है त, यसमा नअल्झ्यौँ हामी। अब बहुकक्षा बहुस्तरको फाइदा के भन्ने कुरा अब हामीले लगभग यहीँबाट बुझ्न सक्छौँ। विद्यार्थीको स्तर अनुसार सिकाइ हुन्छ, जान्ने र नजान्ने विद्यार्थीलाई विभेद गरेर सिकाइन्छ, मतलब जान्नेलाई छुट्टै प्रोत्साहन, नजान्नेलाई पृष्ठपोषण सहितको सिकाइ अवसर प्रदान गरिन्छ। सबै कुरा योजनाबद्ध व्यवस्थित तरिकाले अगाडि बढ्छ, यसको फाइदा हो। तर यो गर्नका लागि खर्च बढी लाग्छ, क्रियाकलाप गराउन शिक्षक तालिम प्राप्त हुनुपर्छ, माथिल्लो तहमा प्रयोग गर्न सकिँदैन। यी चाहिँ के हुन् त्यसका कमजोर पक्ष हुन्। मैले यति भने यसको बारेमा हामी पछि एमसिक्यूबाट छलफल गर्दै अगाडि बढ्नेछौँ। आज अलिक बढी एमसिक्यू चाहिँ हिजोको छ, त्यही भएर अलिक मैले यसलाई स्क्यान गराएँ। 5 नम्बरमा छ मिश्रित शिक्षण। मिश्रित शिक्षण, मिक्स टिचिङ मेथड। मिश्रित नामै के छ हेर्नुहोस् त, नामै मिश्रित छ, पुरै सिद्धिहाल्यो। त्यसो भए दुई वा बढी शैक्षणिक सङ्गठनको एकैसाथ प्रयोग भयो भनेको कक्षा शिक्षण र बहुकक्षा शिक्षण एकैचोटि प्रयोग भयो। कसरी? कक्षा 1 र 2 का विद्यार्थीलाई एउटै कोठामा राखेर दिनभरि पढाउनु के हो त? फेरि बुझ्नुहोस् त, कक्षा 1 र 2 का विद्यार्थी छन्, एउटै कक्षा कोठामा राख्यौँ, दिनभरि पढायौँ, एउटै विषय पढायौँ, त्यो के हो त? बहुकक्षा हो त? होइन नि। एउटै विषय इङ्ग्लिस मात्रै पढायौँ एकजना शिक्षकले एक दिन। त्यसैले यो विद्यालयको केमा आधारित हुन्छ? आवश्यकतामा आधारित हुन्छ, आवश्यकतामा आधारित हुन्छ। यो आफैमा सङ्गठन होइन, यो मिश्रित भनेको सबै सङ्गठनलाई कमन रूपमा लिने। यो जस्तै के हुनसक्छ भन्दा कक्षागत हुनसक्छ, एउटा कक्षागत हुनसक्छ, अर्को चाहिँ विद्यालयगत हुनसक्छ। इक्जाम्पल, एउटा इक्जाम्पल दिन्छु, यस्ता सयौँ इक्जाम्पल हुन सक्छन्। कक्षा 2 र 3 का विद्यार्थीलाई एउटै कक्षामा राखेर एक दिनभर नेपाली पढाउनु। हेर्नुहोस् त, कक्षा 2 र 3 का विद्यार्थी बहुकक्षा, एउटै कक्षामा राखेका थियौँ, दिनभरि पढाएको थियौँ कक्षा। अब कक्षा शिक्षण र बहुकक्षा मिश्रित हुने बित्तिकै त्यो के भयो त? मिश्रित भयो। अर्को विद्यालयगत, विद्यालयमा कक्षा 1 देखि 3 कक्षा शिक्षण, 4 र 5 बहुकक्षा, 6 देखि 10 मा विषय शिक्षण गरेको हुन सक्छ नि त, हैन? त्यही भएर एउटा विद्यालय मिश्रित हुन्छ, अर्को कक्षागत रूपमा जसको भित्री मिश्रित हुन्छ। हाम्रो विद्यालय बढी चाहिँ यो प्रकृतिको हुन्छ। त्यसैले एउटा विद्यालयले कुन सङ्गठन प्रयोग गर्यो भन्दा मिश्रित सङ्गठन प्रयोग गर्यो भन्न सक्छ। अब एकदेखि कक्षा एक मात्रै कक्षा शिक्षण, 2 र 3 बहुकक्षा, बाँकी विषय पनि हुन सक्छ। तर हाम्रो विद्यालयहरू अधिकांश के छ यसमा आधारित छ क्या। ठिक छ, मैले बुझाउन सकेँ। त्यति हो यसको कुरा, त्यति धेरै अप्ठ्यारो छैन, त्यति धेरै सोद्धा पनि सोध्दैन। हजुरहरूलाई एउटा कुरा, तपाईँ चाहे प्रासको तयारी गर्ने हुनुहोस्, चाहे तपाईँ शिक्षक सेवा आयोगको तयारी, चाहे लाइसेन्स, हामी सबैको कमन टपिक हो। प्रासको सेकेन्ड पेपरमा चाहिँ विषयगत रूपमा लेख्ने छ। अहिले हामीले फर्स्ट पेपरको कुरा गर्दैछौँ। एउटा कुरा ध्यान दिनुहोस्, कक्षा शिक्षण, विषय र बहुकक्षा शिक्षण चाहिँ सबैभन्दा बढी प्रश्न सोध्ने क्षेत्र हो। तिनवटा हामीले जुन कक्षा, बहुकक्षा र विषय भन्यो त्यो बढी सोध्ने क्षेत्र हो। यो अरू भनेको नर्मल हो, सामान्य हो, त्यस्तो धेरै गहिरिएर जानु पर्दैन। मिश्रितमा केही कन्फ्युजन छ हजुरहरूलाई? केही छ भने सोध्नुहोस्, नभए अगाडि बढौँ, बाँकी हामी एमसिक्यूबाट बुझिहाल्छौँ। 6 नम्बर, वर्गरहित अथवा वर्गविहीन शिक्षण। वर्गरहित, यसको एउटै मात्रै पोइन्टमा सबै कुरा क्लियर भइहाल्छ। अनौपचारिक शिक्षण सङ्गठनमा प्रयोग हुन्छ। अनौपचारिक शिक्षणमा प्रयोगमा ल्याइने यो भनेको जेरो सङ्गठन, कुरा बुझ्नुभयो? यो जेरो सङ्गठन अनौपचारिक शिक्षामा, अरू सबै औपचारिक, कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण सबै औपचारिक शिक्षामा। अनौपचारिक शिक्षामा प्रयोग गरिने चाहिँ के हो त? वर्गरहित वा वर्गविहीन। अनौपचारिकमा कक्षा हुन्छ, त्यो कति कक्षा? प्रौढ कक्षा अथवा साक्षरता कक्षा, निरन्तर शिक्षा जुन छ त्यो कति कक्षा त? न त्यहाँ कक्षा हुन्छ, न त्यहाँ विषय हुन्छ। कक्षा भए पो कक्षा शिक्षण गर्नु, कक्षा भए पो बहुकक्षा गर्नु, विषय भए पो विषय शिक्षण गर्नु, शिक्षक भए पो शिक्षण गर्नु, यहाँ त सहजकर्ता। त्यसैले यसमा न त कक्षा हुन्छ न त विषय हुन्छ। त्यसैले अनौपचारिक शिक्षामा प्रयोगमा ल्याइने सङ्गठन कुन वर्गरहित शिक्षण, जहाँ कक्षा विषय केही पनि उल्लेख छैन त्यो वर्गरहित। हिजो एकजना साथीले सोध्नु भएको थियो, वर्गहीन वर्गविहीन एउटै हो, वर्गरहित वर्गहीन वर्गविहीन एउटै हो। हिजो सोध्दै हुनुहुन्थ्यो, सर तपाईँ हाम्रो यो क्लास कुन सङ्गठन भन्दै हुनुहुन्थ्यो। यसको एन्सर के हो भन्नुहोस् त। अब तपाईँ हाम्रो न यति कक्षा भन्ने छ, न हाम्रो दुईटा कक्षालाई राखेर पढाउँ भन्ने अवस्था छ। फेरि भन्नु होला सर अहिले लाइसेन्सको, शिक्षक सेवा आयोगको, प्रासको, विनिको सबै राखेर पढाउनु भएको छ, यो त बहुकक्षा भएन र भन्नु होला। हाम्रो कक्षा होइन नि त, कक्षा त त्यो हो 1 2 3 भनेर निश्चित तोकिएको तहलाई हामीले कक्षा भन्ने हो। त्यसैले कुरा प्रश्नसँग बुझ्नुपर्छ, ठिक छ? ओके छ, यो वर्गविहीन। ओके, अब हामी एमसिक्यूमा अगाडि बढ्छौँ।
हामीले शैक्षणिक सङ्गठन लगभग कम्प्लिट गरिसकेका छौँ। ओके, वर्गहीन कक्षा शिक्षण फरक रहेछ नि सर। अनि वर्गहीन भनेको वर्गै नभएको हो क्या। कक्षालाई चाहिँ वर्ग शिक्षण भन्न सक्ने फेरि झुकिनु भयो। कक्षा शिक्षणलाई वर्ग शिक्षण भन्छौँ, बहुकक्षालाई बहुवर्ग भन्छौँ, कक्षालाई वर्ग भनेको यति बुझ्नुहोस् न। कक्षा रहित भनेको वर्ग रहित हो, वर्गविहीन। यसलाई स्क्रिनसट गर्नु त। यो हामीले एउटा मतलब इक्जाम्पलको रूपमा तिनवटालाई मैले यहाँ क्लियर गरिदिएको छु। ओके छ, मैले यसमा केही व्याख्या गरिनँ है। यसलाई म थोरै व्याख्या गरिदिन्छु। भोलि प्रश्न सोध्यो, पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 1 देखि 3 मा कुन विधि प्रयोग गरिन्छ? कक्षा शिक्षण। कुरा सकियो। तर शिक्षा नीतिले भन्छ भने आधारभूत तह कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रममा आधारित कक्षा शिक्षण वा बहुकक्षा भन्छ क्या। भनेपछि शिक्षा नीति अनुसार कक्षा 1-3 मा कस्तो विधि अप्नाउनु पर्छ भन्यो भने कक्षा शिक्षण र बहुकक्षा दुवै भन्नु पर्यो। पाठ्यक्रम प्रारूप अनुसार भन्छ भने कक्षा शिक्षण भन्नु पर्यो। केही पनि तोकेन कक्षा शिक्षण भन्ने सक्यो। ए के रे सर मैले बुझिनँ, फेरि सुन्नुहोस्। पाठ्यक्रम प्रारूप अनुसार भन्छ 1-3 मा कक्षा शिक्षण, शिक्षा नीति 76 अनुसार भन्यो भने कक्षा र बहुकक्षा दुवै। तर अहिले 5 सम्म के हो? 5 सम्म के हो होइन, 5 सम्म गर्न सकिने व्यवस्था बहुकक्षा बहुस्तर हो, सबैमा अनिवार्य भने होइन है विमलाजी, फेरि झुक्किनु होला। 1 देखि 5 सम्म गर्न सकिने चाहिँ कुन भन्दा बहुकक्षा बहुस्तर हो, त्यो छुट्टै कुरा हो। भोलि बहुकक्षा बहुस्तर कति कक्षासम्म प्रयोग गर्न सकिन्छ भन्यो भने 1 देखि 5 सम्म भन्ने हो। यो भनेको कक्षा 1 देखि 3 सम्म प्रयोग गरिने कुन भन्यो भने कक्षा शिक्षण। शिक्षा नीति अनुसार भन्छ भने बहुकक्षा र कक्षा शिक्षण दुवै। 4 कक्षाभन्दा माथि के गरिन्छ? विषय शिक्षण उपयोग गरिन्छ। यी दुईटामा कुन ठुलो हो भन्नुभएको छ। अब कुन ठुलो भन्ने, कुन ठुलो भन्ने? दुइटै ठुलो। नीति योजना प्लानिङ हो, प्रारूप भनेको चाहिँ तपाईँको के हो त? कार्यान्वयनमा आएको कुरा हो, पाठ्यक्रमसँग जोडिने कुरा हो। तपाईँलाई अलमल पारेर सोध्दैन। यहाँ केशवजीले सोध्नु भएको अलमल हुन्छु कि भनेर सोध्नु भयो, परीक्षा प्रश्न सोध्छ। केही पनि तोकेन त कक्षा शिक्षण लाउन सकिहाल्यो। होइन, नीति त ठुलो हो, तर नीति ठुलो हुँदैमा केही पनि तोकेन भने कक्षा शिक्षण भन्न त पाइएन नि, अथवा बहुकक्षा भन्न पाइएन नि। त्यसैले यहाँ ठुलो सानो भनेर सोध्दैन क्या, ठुलो सानो भनेर सोध्ने कुरो भएन। केही पनि तोकेन। कक्षा 1-3 मा कुन सङ्गठन भन्छ, कक्षा 1-3 मा कुन सङ्गठन? कक्षा शिक्षण, पुरै सकियो। प्रारूप अनुसार भन्छ भने पनि 1-3 पुरै सकियो। शिक्षा नीति अनुसार भन्छ भने मात्रै के भन्नुहोस्? कक्षा र बहुकक्षा दुवै भन्नुहोस्। मैले बुझाउन सकेँ? बुझाउन सकेँ? सबैभन्दा ठुलो कुरा बुझ्नु है। ओके, म अगाडि बढेँ। अहिले क्वेसन एन्सरको प्याटर्नलाई बुझिहाल्नुहुन्छ हजुरहरूले। थोरै दिमाग लाउने है यो क्वेसन, लेभल 2 को क्वेसन हो, मैले अगाडि नै भन्ने तपाईँहरूलाई। तपाईँको कन्सेप्ट कति क्लियर छ भन्नको लागि सोधेको प्रश्न हो यो। पुरै सक्यो। तपाईँको कन्सेप्ट कति क्लियर छ भन्नको लागि सोधेको। सिकाइमा पछि परेका विद्यार्थीलाई विशिष्ट शैली वा विधिको प्रयोग गरी सुधारात्मक शिक्षण गर्नुलाई के भनिन्छ? तपाईँहरूलाई लाग्छ होला कि यो बहुकक्षा बहुस्तर हो, होइन, उपचारात्मक शिक्षण। तर यस्तो पनि शैक्षणिक सङ्गठन त छैन, तर जान्नु पर्यो। हामी भोलिको क्लासमा उपचारात्मक शिक्षणको बारेमा हेर्छौँ। यो भनेको पछि परेकालाई मात्रै हो क्या। बहुकक्षा बहुस्तरमा पछि परेका अघि परेका सबै हुन्छ, भनेको नजान्ने जान्ने सबैलाई हो। त्यसैले यहाँ पछि परेकालाई मात्रै भन्छ नि, पछि परेकालाई गर्ने उपचार। कुरा बुझियो? एकदम यो के भने बौद्धिक लेभलको, किनभने शिक्षकको बढुवामा सोधेको प्रश्न हो। त्यसैले यस्ता कुरामा ध्यान दिने। सर, अनि तपाईँ उपचारात्मक शिक्षणको बारेमा पढाउनु नै भएन। ठिक छ, नपढाएको हो, सिलेबसमा छैन, तर जानकारी त राख्नु पर्यो नि। हामी उपचारात्मक शिक्षणको बारेमा भोलि कक्षामा छलफल गर्नेछौँ।
यति सोध्ने प्रश्न पुरै सोध्नुहोस्। ढिलो सिक्ने र छिटो सिक्ने सबै बालबालिकाले आफ्नो गति र क्षमता अनुसार सिक्ने। यही होइन एउटा सोध्ने प्रश्न, अरू सोध्दै सोध्दैन, ठाउँै छैन। यहाँबाट सोध्ने प्रश्न भनेको यही हो कि छिटो सिक्ने ढिलो सिक्ने कुन हो, कुन हो? ल एन्सर त बहुकक्षा बहुस्तर। यहाँ तल देखेर रहेछ बी, बहुकक्षा बहुस्तर, छिटो सिक्ने ढिलो सिक्नेले यति हो। सर बहुकक्षा र बहुकक्षा बहुस्तरको फरक प्रश्न यही फरक हो, छिटो सिक्ने ढिलो सिक्ने, स्तर अनुसार सिक्ने, गति अनुसार सिक्ने, क्षमता अनुसार सिक्ने। कस्तो शिक्षणमा विद्यार्थीको वैयक्तिक क्षमता विकासको दृष्टिले कमजोर मानिन्छ? मतलब कुन सङ्गठनमा विद्यार्थीको व्यक्तिगत क्षमतालाई ध्यान दिइँदैन? कक्षा शिक्षणमा सबैभन्दा बढी दिइन्छ, कक्षा शिक्षणमा सबैभन्दा बढी ध्यान दिइन्छ, सहभागितात्मकमा पनि दिइन्छ, नदिने कुन हो? विषय र बहुकक्षा बहुस्तरमा हो। तर बहुकक्षा बहुस्तरमा पनि जान्ने विद्यार्थीलाई जान्ने सर, नजान्ने भनेपछि यसमा पनि दिइन्छ। लौ न, दिमा दिइन्छ नि, स्तरलाई ध्यान दिने भनेको के हो त? त्यही होइन। त्यसैले नदिने कुन हो? अप्सन बी विषय। मैले बुझाउन सकेँ? व्यक्तिगत ध्यान नदिने, किन आयो विषय पढायो गयो, विद्यार्थीको के गर्ने हो त? विषयगत दक्षताको उपयोग हुने शैक्षणिक सङ्गठन कुन हो? विषय विज्ञता कुनमा प्रयोग हुन्छ? कक्षा, बहुकक्षा, मिश्रित विषय, पक्कै पनि विषय शिक्षण। जोडा मिलाउनुहोस् त, जोडा मिलाउनुहोस्। यो शिक्षक सेवा आयोग 78को सोधेको प्रश्न हो। पहिला मलाई एकको भन्नुहोस्, जानेको बाट अगाडि बढ्नुहोस् न। हामीलाई के थाहा छ? कक्षा शिक्षण भनेको पक्कै पनि कार्यतालिकामा लचिलो, विषय शिक्षण भनेको विषयगत दक्षता। अब यो बाँकी रहेको 2 नम्बर त आफै पनि त्यहाँ यहाँ आयो, अ आ इ। त्यसो भए एकको आ कहाँ छ? यहाँ छ, यहाँ छ। तिनको अ कहाँ छ? यहाँ छ। दुईको कहाँ छ? अब यहाँ हेर्नुहोस् त के भयो यहाँ फेरि कक्षा शिक्षण कार्यतालिकामा लचिलो, विषय शिक्षण विषयगत दक्षता। तिनको अ हुनु पर्यो, तिनको अ यहाँनिर छ, ठिक छ। तिनको अ कहाँनिर छ? तिनको अ यहाँनिर छ, एकको आ यहाँनिर छ, दुईको इ। किनभने बहुकक्षा के स्रोत र साधन धेरै चाहिन्छ। अप्सन ए हाम्रो सही। फेरि बी भन्दैन, अप्सन ए भएन। शिक्षक सङ्ख्या कम भएको अवस्थामा कुन शिक्षण उपयोगी हुन्छ? एउटै वर्ष सोधेको प्रश्न, निमाविमा पनि प्राविमा पनि। प्रष्ट कुरा, शिक्षक सङ्ख्या थोरै छ, कुन सङ्गठन प्रयोग गर्ने? बहुकक्षा प्रयोग गर्ने। यति सजिलो प्रश्न सोध्छ कहिलेकाहीँ। शिक्षा नियमावलीले आधारभूत तह कक्षा 6-8 देखि नै योग्यता पुगेका शिक्षकलाई विषयगत शिक्षण गर्नु भन्छ। विशेष गरी हाम्रोमा विषय शिक्षण चाहिँ कति कक्षाबाट सुरु हुन्छ? कक्षा 6बाट सुरु हुन्छ। विशेष गरी हाम्रोमा विषय शिक्षण चाहिँ कक्षा 6बाट सुरु हुन्छ। त्यही भएर 6, 7, 8मा कुन भन्न खोज्यो? पक्कै पनि विषय शिक्षण प्रयोग गर्नु। त्यसले के भन्छ? विषयगत शिक्षणको व्यवस्था केमा हुन्छ? विषय शिक्षणमा। यस्तो पनि प्रश्न सोध्छ। यहाँ हेर्नुहोस् न, यसको एन्सर के छ कि विषयगत शिक्षकको व्यवस्था विषय शिक्षण भयो। यो त राम तिम्रो नाम के हो भन्दा जस्तै हो। यहाँ यो लेभलको प्रश्न धेरै सोध्छ। अस्ति माविमा पनि यही लेभलको प्रश्नहरू सोधेको। म त त्यहाँ एकीकृत पाठ्यक्रमसँग जोड्यो। विद्यालय तहको सबैभन्दा तल्लो तहमा तलका मध्ये कुन शिक्षण बढी उपयोगी हुन्छ? बहुकक्षा पनि छ, कक्षा पनि छ। यसको उत्तर के हुन्छ? कक्षा शिक्षण हुन्छ। यदि कक्षा नभइदिएको भए के लाउनुहुन्थ्यो? बहुकक्षा लगाउनुहुन्थ्यो। राष्ट्रिय शिक्षा नीति 2076ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा ठुला विद्यालय सञ्चालन ल्याउन नसकिने अवस्थामा के गर्ने भनेको छ? त्यो ठाउँ दुर्गम छ, त्यो ठाउँमा पातला बस्ती छ, ठुला विद्यालय भनेको एकदम व्यवस्थित खालका विद्यालय सञ्चालन गर्न नसकेको अवस्थामा के गर्ने भनेको छ? आवासीय विद्यालय, बहुकक्षा शिक्षण विद्यालय एकीकरण, धेरै साना विद्यालय सञ्चालन गर्ने। पक्कै पनि हामीले जोड्न खोजेको कुरा बहुकक्षा शिक्षणलाई हो।
बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्छ? सजिलो। बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्छ? धेरै शिक्षकले एउटैमा पढाउने त हुँदै हुँदैन। सबै शिक्षकले आफ्नो विषय गर्ने विषय शिक्षण। अप्सन बी, एक शिक्षकले एकैसाथ धेरै कक्षालाई पढाउने। मावि लाइसेन्समा सोधेको प्रश्न लास्ट इयर। शिक्षकलाई प्रत्येक विद्यार्थीको हरेक विषयमा सिकाइ उपलब्धि थाहा हुन्छ। बुझ्नुहोस् है कुरा, सबै विषयमा कति जान्नेछन् एउटै शिक्षकलाई थाहा हुन्छ। शिक्षकमा कक्षागत जिम्मेवारी बोध हुन्छ। विषयगत ज्ञानलाई भनेको सबै विषयलाई मिलाएर एकैचोटि पढाउन सक्छ। सिकाउने समय तालिकामा पनि लचिलो हुन्छ। यो सबै कसको फाइदा हो? हेर्नुहोस् त, भएभरको सबै कुरा राखिदियो। फेरि यहाँ विषय आउने बित्तिकै ए विषय शिक्षण भन्ने होइन, यो सबै फाइदा विषयगत उपलब्धि भनेको सबै विषय जानकार कसलाई हुन्छ? एउटै शिक्षकलाई हुन्छ। कुनमा? कक्षा शिक्षण हुन्छ। यो लेभलले प्रश्न सोधेको छ यहाँ। यो त हामीले अघि नै हेरेको कुराहरू भयो। तिन चारवटा क्वेसनहरू बोनसमा छ। यो मधेस प्रास 79मा सोधेको प्रश्न हो। अनौपचारिक शिक्षा शिक्षणमा प्रयोग हुने शिक्षण विधि कुन हो भनेर सोधेको थियो। वर्ग भनेको कक्षा शिक्षण, मिश्रित भइहाल्यो। बहुवर्ग भनेको बहुकक्षा हो। वर्गरहित भनेको छ, वर्गरहित वर्गविहीन एउटै हो। अप्सन डी हाम्रो सही। यो प्रश्न कक्षा शिक्षण बहुकक्षा शिक्षण एकै पटक प्रयोग भयो भनेको त्यो अघिको मेरो सेम इक्जाम्पल, दुई वा बढी कक्षाको विद्यार्थीहरूले एउटै कोठामा राख्यौँ, दिनभरि एउटै शिक्षकले पढाइदिउँ। अब त के भयो? मिश्रित भएन त, मिश्रित भयो नि त। सामूहिक शिक्षण भन्ने छैन कि। शिक्षण सिकाइमा माइलस्टोन तयार गरी र यसैका आधारमा, यसैलाई आधार मान्दै सिकाइ सिँढीलाई निर्माण गरेर शिक्षण सिकाइ गर्ने पद्धति कुन हो भन्ने छ। समावेशी शिक्षण, सृजनात्मक शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, प्रविधि मैत्री शिक्षण। हामी हिजोसम्म के भन्थ्यौँ? जुनसुकै लेभललाई होस् फरक हुन सक्थ्यो, कन्सेप्ट फरक थियो। आजबाट हामीले के बुझ्यौँ? माइलस्टोन सिकाइ सिँढी भन्ने कुरा बहुकक्षा बहुस्तरमा प्रयोग हुन्छ। लौ न राधाजी, आधा भयो त एन्सर त। कहाँ सृजनात्मक शिक्षण हो त? अब त झुकिन पाइँदैन नि। बहुकक्षा शिक्षण कुन अवस्थामा सबैभन्दा बढी उपयोगी हुन्छ? विद्यार्थी सङ्ख्या न्यून, शिक्षक अभाव भएको विद्यालयमा, धेरै विद्यार्थी भएको विद्यालयमा, धेरै शिक्षक भएको विद्यालयमा प्रयोगात्मक कक्षा गर्दा। अब हजुरहरूले कन्सेप्ट बुझिहाल्नुभयो।